झन्डै बाबा खल्काले हल्का साथीहरू।
आउँछु त आउँछु त अरे। ए, फेरि फेरि भन्नुपर्छ। How was the trip?
एकदम फर्स्ट क्लास, फर्स्ट क्लास। आज यस्तो ट्रिप चाहिँ कहिले पनि भएको छैन, किनभने यसरी अस्ट्रेलियामा फर्स्ट टाइम पानीमा भिज्दैछौँ हामी। एकदम रमाइलो भइरहेको छ। एकदम पानीले हामीलाई यो बिचमा आइपुग्ने बित्तिकै स्वागत गऱ्यो है। एकदम राम्रो भएको छ।
के भएर?
मलाई त्यो वाइनहरू खाँदाखेरि टाउको दुख्न थाल्यो, हिजो जाँदा दुखेँ जस्तो थियो।
बिजोग भएछ। नमस्कार साथीहरू, आज चाहिँ हाम्रो क्याम्पिङको डे 2 र बिहानै भएको छ यहाँनिर र हामीहरू चाहिँ यसरी बसेको छौँ क्याम्पिङ र हजुरलाई यही देखाएर भ्लग बनाउने विचार गरे। हेरेर सबैले इन्जोय गर्नुहुन्छ होला भन्ने आशा राखेको छु र हजुरहरूले के कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हजुरहरू जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो डे 2। हाम्रो घर यहाँ दुई दिनको लागि, दुई दिनको लागि होइन, 3 दिनको लागि। यहाँ टिजी अस्टरले लुगा उठाउँदै हुनुहुन्छ, अस्ट्रेलियन कर्न उहाँ हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ सबैजना। हो, हाम्रो डे 2 को भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ है साथीहरू।
आज चाहिँ हाम्रो डे 2 को ब्रेकफास्ट पनि सब भइसक्यो। अब चाहिँ एकछिन हिँड्न जाने। ल साथीहरू, हामी चाहिँ अब घुम्नु जान आँटेको। कहाँ कहाँ? अब चाहिँ हामी यहाँबाट हिँड्ने ठाउँ हाइकिङ गर्ने ठाउँ छ अरे, त्यहाँ जाने हो। अब सेल्फ पैसा र खाम चाहिँ यो ढङ्गभित्र लाउँछ। उयसमा चाहिँ कार्डबाट पे गर्छ पैसा। सोलर सिस्टमको राखेको रहेछ यहाँ। कार्डबाट पैसा ट्याक्कै सुनायो। पार्किङ स्टलको कार पार्किङमा यस्तै राखेको हुन्छ सिटीमा। यहाँ हाम्रो गाडी चाहिँ गइसक्यो अघि। एउटा गाडी आउँदैछ।
भिडियो सबै
धेरै परेन खाना। त्यो पानी परेको त।
एन्जल एन्ड के अरे अरियाना, कस्तो फिल भइरहेछ अरियाना?
अनि बिहान बेलुका पैसा के तिर्छु हामी सोधेको थियो कि त्यहाँ।
राखेर पो जानुपर्ने नि। गाडी यहाँ राखेर जानुपर्ने।
अनि अहिले
पैसा तिर्नुपर्ने। अब त पैसा गर्नु
यो म त फर्स्ट टाइम हो।
यो त सप होला नि।
कति छ ऊ माथि डाँडामा चढेर
But we haven't been here.
हामी चाहिँ यहाँबाट स्टार्ट गर्दैछौँ हिँड्नुको लागि हाइकिङ। कतिसम्म चाहिँ हिँड्नु सकिन्छ।
पानी त पर्दैन कि भन्ने छ आश छ।
त्यो यस्ता कालो भएको थियो त बकुवा पुग्यो भने।
त्यहाँ पुगेपछि त पऱ्यो नि भयो। गाडीमा लुगा बोकेछ आएर फेरेर फेरि।
Where's everyone?
आज पऱ्यो भने अल्छी हुन्छ।
खेती हुन्थ्यो भने कति राम्रो हुन्थ्यो होला यहाँ। भोलि चौरी, वरिपरि डाँडा, बिचमा चौरी छ। यहाँ हाम्रो साथीहरू 4 5 6 7 8 9 10 11 12 जनाको team.
We're just gonna leave our whole group behind.
कपाल त हिजो नुहाएर के कस्तो के नुहाएर उयो पो बनाएर रहेछ। हिजो नुहाएर पो आएको त म।
What are you doing, bro? I'm trying to do a TikTok. I don't even use TikTok, bro. I delete it.
हिलो रहेछ त है, पानी छैन नि। हेलो साथीहरू, नमस्ते, welcome हाम्रो हाइकिङ ट्र्याकमा। आज चाहिँ हामी हाइकिङ ट्र्याक जाँदैछौँ।
हाइकिङ ट्र्याक चाहिँ पानीले गर्दा हिलै हिलो रहेछ।
Hopefully I know. Because I'm wearing armband.
Imagine
City.
चिप्लिँदो रहेछ त यो त।
Are you Spider-Man or Batman?
Never leave a friend behind.
हाम्रो टिम 12 जनाको टिम छ यसपालि साथीहरू तिसमा पुगेछ। साथीहरू तलै छोडियो। सबै आगो लागि भएर सन्टी जस्तो भएछ यहाँ। कति घन्टा लाग्छ?
मलाई त्यो वाइनहरू खाँदाखेरि टाउको दुख्न थाल्यो, हिजो जाँदा दुखेँ जस्तो फिल भयो।
बिजोग भएछ। डढेल लागेर कि यो जङ्गलहरू चाहिँ आफै आगो लाग्छ है। यस्ता डाँडा कहाँबाट आएको छ यो डाँडा?
यस्तो बसिरहेछ। हामी चाहिँ यता जाने हो। हिँड्नै चाहिँ साह्रो बुढाउटेमा छ माटो। वरिपरि डाँडा भएकोमा आइयो।
हाम्रो आजको साथीहरू चाहिँ तल आज नम्बर वानमा हिँड्ने हाम्रो अर्को छ। वान।
बोजू हो कि बाजे एक्लै जाने लठा लठा त्यहाँ।
यिनीहरू चाहिँ हाम्रो।
समुद्र त्यहाँ देखियो है। साथीहरूले छोड्यो मलाई चाहिँ आज पछाडि भएँ। यो यस्तो छ। यस्तो छ यतातिर।
लु लु यता जाने।
यो डाँडाको फेदैमा आइपुगेँ साथीहरू। यस्तो देखिएछ है डाँडा, सबै बल्ल तल नि बल्लको डाँडा, सबै बल्लै बल्ल छ बाटो त। डाँडाको फेदैमा यता लाग्यो बाटो। साथीहरू कस्तो लाग्यो यो भ्यू हजुरहरूले हेरेर बल्ल भन्नु होला है। हाम्रो एन्डिङ पनि हो कि छ अझै?
पानी आएछ नि।
अब यत्रो हिँडेर आएको त भित्रै भए पनि हेर्नु होला नि। खैको
कस्तो फल्टो देख्ने
पानी आएको छ साथीहरू, यस्तो पानी आयो यहाँ देखाउनु पाएन राम्रो पानीले गर्दा। रेनिङ रेनिङ
Stay up there. Stay there. Are you getting wet? You better stay there 'cause I'm getting wet.
पानी आएर साथीहरू सबैलाई बिजोग बनाए। समुद्रको छल्को तान्ने विचार थियो के भन्नु।
पानी ठुलो देखाएको।
साथीहरू चाहिँ पानीले हामीहरूको यो पोइन्टमा जानु पाएन साथीहरू। यहाँ यो पानी बढेकोले गर्दाखेरि हामी हिँड्ने बाटो छैन अरे। अलिक तलतिर गएर चाहिँ भिडियो गर्नु पऱ्यो। ल साथीहरू, मैले यति नै देखाएँ हजुरहरूलाई, जति देखाउनु पर्ने थियो यहाँभन्दा त जानु सकेन, किनभने यहाँ यस्तो चेप रहेछ, यहाँ फल हान्नु अलिक डर लाग्यो मलाई, यहाँ डर चाहिँ लाग्यो, त्यो भएर हजुरहरूलाई यहाँसम्मको देखाएँ। समुद्रहरू यस्तो छ, छल्को आउँदैछ, हजुरहरूले हेरिदिनु होला कस्तो लाग्छ यो भिडियोहरू। र यहाँ डाँडा
यतातिर पनि पर्छ न। हेर त, हेर। आउँछु त, आउँछु त, आएपछि। ए, फेरि फेरि भन्नुपर्छ। How was the trip?
एकदम फर्स्ट क्लास, फर्स्ट क्लास। आज यस्तो ट्रिप चाहिँ कहिले पनि भएको छैन।
किनभने जसरी अस्ट्रेलियामा फर्स्ट टाइम पानीमा भिज्दैछौँ हामी, एकदम रमाइलो भइरहेको छ। एकदम पानीले हामीलाई यो बिमा आइपुग्ने बित्तिकै स्वागत गऱ्यो है, एकदम राम्रो भएको छ।
के भइरहेछ र?
अनि तपाईँलाई how was the trip?
अँ, राम्रो।
सीता दिदी, ट्रिप चाहिँ कस्तो थियो?
एकदम दामी।
ट्रिप चाहिँ कस्तो थियो?
नभिज्नेलाई
झकास।
नभिज्नेलाई चाहिँ झकास छ, भिज्नेलाई चाहिँ
तपाईँलाई अनि मलाई चाहिँ
एङ्कर त के
पानीले सब अत्याएर साथीहरू यहाँ। एकदम अलि राम्रो हेर्नु पाएको थिएन यो पर।
जाने ठाउँमै पानी।
झन्डै बगा खल्काले हल्का साथीहरू।
यहाँ चाहिँ साह्रै राम्रो ठाउँ छ हेर्ने जग्गा, तर हामी चाहिँ यहाँनिर जानु सकेन, पानी परेर बढेकोले गर्दाखेरि हामी आधीसम्म पुगेर मात्रै फर्केको छौँ। साथीहरू, यो धेरै राम्रो जग्गा छ, यहाँनिर जानु पायो भने। ल है साथीहरू, मैले डे 2 क्याम्पिङको भिडियो चाहिँ यहाँसम्मको बनाएको छु र अझै बनाउनु बाँकी छ। अर्को हप्ता फेरि लिएर आउने विचार गरेको छु। हजुरहरूले कस्तो लाग्यो हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने आशा राख्दै, हजुरहरू जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। Bye bye.